समग्रमा भन्नुपर्दा संसारमा घट्ने सबै प्रमुख घटनाहरू इल्युमिनेटीद्वारा प्रायोजित हुन्छन् र अप्रत्यक्ष रूपमै भए पनि इल्युमिनाटी नामक संस्थाले हामी सबैलाई नियन्त्रण गरिरहेको छ। के यो जासुसी संस्था हो जसले विश्वलाई नियन्त्रणमा राखेको छ, अथवा यो एउटा केवल कन्सपिरेसी थ्योरी अर्थात् षड्यन्त्र सिद्धान्त मात्रै हो? यदि यसको सीधा जवाफ दिने हो भने इल्युमिनेटीको अस्तित्वलाई लिएर मानिसहरू दुई समूहमा विभाजित भएका छन्। एउटा समूहले यसलाई इतिहासमा घटेको घटनाको अंश मात्रै ठान्छ भने अर्को समूहले यसलाई आज पनि शक्तिशाली सक्रिय गुप्तचर निकाय ठान्छ। आखिर कसरी यो गुप्तचर एजेन्सीको उदय भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारलाई नियन्त्रणमा राख्ने गुप्तचर निकाय कहाँ छ र यसले कसरी संसारलाई नियन्त्रण गर्दछ अनि यसको अस्तित्वका विषयमा किन यति धेरै रहस्यहरू छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तपाईले गुप्तचर एजेन्सी र जासुसका कथाहरू त पक्कै सुन्नुभएको होला र यस्ता कथामाथि बनेका धेरै फिल्महरू पनि हेर्नुभएको होला। जब कुनै पनि गुप्तचर निकायको कुरा आउँछ तब हामीलाई सबै देशहरूका आआफ्नै गुप्तचर निकायहरू हुन्छन् भन्ने लाग्छ, जसले देशलाई बाह्य र आन्तरिक खतराबाट जोगाउनका लागि पर्दा पछाडि बसेर काम गर्ने गर्दछ। उदाहरणका लागि भारतको र, अमेरिकाको एफबीआई, इजरायलको मोसाद आदि। तर यदि हामीमाझ एउटा यस्तो गुप्तचर संस्था पनि छ जसले कुनै एउटा देशलाई मात्र नभएर सारा संसारलाई चलाइरहेको छ भन्ने थाहा भयो भने के हुन्छ होला? यो गुप्तचर संस्था यति बलियो छ कि कैयौं राजनीतिज्ञ, व्यापारी, अभिनेता, सरकारी अधिकारी जस्ता धेरै शक्तिशाली व्यक्तिहरू यसका सदस्य छन् र विश्वभरका सरकारहरू यही गुप्तचर निकायको इसारामा चलिरहेका कठपुतली मात्र हुन् जसले यसको इसारामा काम गरिरहेका छन्। यो गुप्तचर एजेन्सी यति शक्तिशाली छ कि यसले संसारको जुनसुकै कुनामा बसेर ठूला ठूला घटना घटाउन सक्छ। अचम्मको कुरा त यति ठूलो गुप्तचर एजेन्सी भएर पनि यसलाई कसले सञ्चालन गर्छ भन्ने कुरा कसैलाई पनि जानकारी छैन। को हुन् त यसका प्रमुख? यसको मुख्यालय कहाँ छ र यसका सदस्यहरू को को छन्? यिनीहरूको बैठक कहाँ बस्छ? आज हामी जुन गुप्तचर निकायको चर्चा गरिरहेका छौँ यसलाई इल्युमिनाटी भनिन्छ। यो करिब 250 वर्षअघि अस्तित्वमा आएको थियो। त्यस बेलादेखि अहिलेसम्म यो निकायका कैयौं कन्सपिरेसी थ्योरी अर्थात् षड्यन्त्रका सिद्धान्तहरू बनिसकेका छन्। यो जासुसी संस्था फ्रान्सेली क्रान्तिदेखि विश्वयुद्ध, अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या, 9/11को आक्रमण र कोरोना महामारी फैलाउने सम्मका घटनामा संलग्न रहेको दावी गरिएको छ। तर यो जासुसी संस्थासँग सम्बन्धित विषय र दावी यतिमा मात्रै सीमित छैन, किनकि तपाईँ जब यो गुप्तचर एजेन्सीका बारेमा अझ धेरै जान्ने प्रयास गर्नुहुन्छ तब यससँग सम्बन्धित यस्ता यस्ता विषय फेला पार्नुहुनेछ जुन धेरै नै डरलाग्दा छन्। यो कुरा सन् 1776 को सुरुवातको हो, जतिबेला जर्मनीमा बावरिया नामक एउटा गाउँ थियो। त्यहाँ ग्लोस्टर विश्वविद्यालयका एकजना प्राध्यापक थिए जसको नाम एडम विसाउपुट थियो। उनले आफ्ना केही विद्यार्थीहरूसँग मिलेर इल्युमिनाटी नामक संस्था स्थापना गरेका थिए। केही तथ्याङ्कहरूका अनुसार उनका विद्यार्थीहरू 4 जना थिए। प्राध्यापक एडमले आफ्ना विद्यार्थीहरूलाई यो समूहलाई सधैँ गोप्य राख्न कसम खुवाएका थिए र उनका विद्यार्थीहरूले पनि उनको कुरा माने। अर्थात् प्राध्यापक एडमले आफ्ना 4 जना विद्यार्थीसँग मिलेर एउटा जासुसी संस्था स्थापना गरे जसको पुरा नाम अर्डर अफ इल्युमिनाटी थियो। तर उनले यही नाम किन राखे त? त्यसको पनि कारण छ। वास्तवमा इल्युमिनेटी ल्याटिन शब्द हो। यो शब्दको बहुवचन इल्युमिनेट्स हो। इल्युमिनेट्सको अर्थ प्रबुद्ध भन्ने हुन्छ, अर्थात् ज्ञानले भरिपूर्ण विशेष व्यक्तिहरू। ज्ञानी र विशिष्ट व्यक्तिहरूको एउटा समूहलाई नै इल्युमिनाटी भनिन्छ। अब तपाईको मनमा पनि एउटा प्रश्न उठेको होला, आखिर उनीहरूले यो समूहको स्थापना किन गरे त? यदि यो प्रश्नको जवाफ प्राध्यापक एडमको दृष्टिकोणबाट खोज्ने हो भने उनले कट्टरपन्थी समाजलाई समाप्त पार्न र सबैलाई समान अधिकार दिलाउनका लागि यो संस्थाको स्थापना गरेका थिए। प्राध्यापक एडम्सलाई क्याथोलिक सोच र चर्चका नियमका कारण मानिसहरूले स्वतन्त्र रूपमा जीवन बिताउन पाइरहेका छैनन् भन्ने लागेको थियो। उनको चाहना मानिसहरूले धार्मिक नियम, अन्धविश्वास र रूढिवादी सोच त्यागुन् भन्ने थियो। सबैलाई समान अधिकार हुनुपर्छ र समाजलाई शिक्षित बनाउनुपर्छ भन्ने उनको सोच थियो। जब प्रोफेसर एडमले यो जासुसी संस्था सुरु गरे तब जर्मनीका शिक्षित नागरिकहरूले पनि सहयोग गर्न थाले।
बिस्तारै समाजका वकिल, डाक्टर, शिक्षक जस्ता शक्तिशाली व्यक्तिहरू यो समूहमा सहभागी हुन थाले। तर केही वर्षपछि बाबेरियाको प्रशासनले यो गुप्तचर समूहका बारेमा चाल पायो। यो गुप्तचर निकायसँग सम्बन्धित व्यक्तिहरूको विचारले आफ्नो साम्राज्यको अस्तित्वमा खतरा उत्पन्न हुने ठान्यो र यसलाई भङ्ग गराउने प्रयास गर्यो। सन् 1779 देखि 1785 सम्म बाबेरिया प्रशासनले यो समूहका सदस्यहरूका घरमा लगातार छापा मारेर उनीहरूलाई जेल हाल्न थाल्यो। कतिपयलाई त घरबाट मात्रै नभएर देशबाटै निकालियो। छापा मार्ने क्रममा इल्युमिनाटीसँग सम्बन्धित केही व्यक्तिहरूको घरमा विशेष प्रकारको पारदर्शी मसी समेत भेटिएको थियो, जसको प्रयोग उनीहरू गोप्य सूचना आदान प्रदान गर्नका लागि गर्ने गर्दथे। प्राध्यापक एडमलाई देशद्रोहको आरोपमा बाबेरिया सहरबाट निष्कासन गरेर त्यहाँबाट करिब 300 किलोमिटर टाढा रहेको अर्को सहर गोटा पठाइयो। फ्रान्सेली क्रान्तिको माध्यमबाट इल्युमिनेटीको उद्देश्य पूरा हुँदै गएका कारण पनि यस्तो कडा कदम चालिएको थियो। मानिसहरू फ्रान्सेली क्रान्ति सफल हुनुका पछाडि पनि इल्युमिनाटी नै जिम्मेवार थियो भन्ने विश्वास गर्दछन्। उता गोटा सहरमा पुर्याइएका प्राध्यापक एडमले त्यहाँ पनि कलेजमा पढाउन थाले र सन् 1830 मा मृत्यु नहुन्जेल उनी त्यहीँको कलेजमा पढाउँथे। यो घटनापछि धेरै मानिसहरूले इल्युमिनाटी सन् 1784मै समाप्त भएको महसुस गरेका थिए। तर वास्तवमा त्यसपछि पनि इल्युमिनाटीले बिस्तारै मानिसहरूलाई आफ्नो समूहमा जोड्दै लगेको थियो। जर्मनी बाहिर पनि वरपरका देशहरूमा यसले आफ्नो सङ्गठन विस्तार गरिरहेको थियो। केही समय शान्त बसेका प्राध्यापक एडमले फेरि मानिसहरूलाई इल्युमिनाटीसँग जोड्न थालेका थिए र आफ्नो जीवनको अन्तिम समयसम्म उनले जर्मनीमा इल्युमिनाटीको प्रचार र अभियानलाई निरन्तरता दिएका थिए। जर्मनीमा भएको छापामार अभियानको 10 वर्षपछि फ्रान्सेली क्रान्ति प्रभावकारी रूपमा सुरु भयो। त्यसपछि इल्युमिनाटीको नाम फेरि चर्चामा आउन थाल्यो। अब प्रश्न उठ्छ कि फ्रान्सेली क्रान्तिसँग यसको के सम्बन्ध थियो त? वास्तवमा फ्रान्सको ऐतिहासिक क्रान्तिसँग यसको गहिरो सम्बन्ध छ। फ्रान्समा सामाजिक र राजनीतिक संरचनालाई सदाका लागि परिवर्तन गर्न क्रान्ति भएको थियो। जुन उद्देश्यले फ्रान्समा क्रान्ति सुरु भएको थियो, त्यही उद्देश्य इल्युमिनाटीको पनि थियो। इल्युमिनाटीको विचारधारासँग फ्रान्सेली क्रान्तिको उद्देश्य ठ्याक्कै मिल्दोजुल्दो थियो। क्रान्तिका लागि प्रशासन विरुद्ध जनतालाई उठाउन इल्युमिनाटीको पनि हात थियो। त्यसपछि इल्युमिनाटी फेरि जनतामाझ लोकप्रिय भयो। फ्रान्समा भएको यो क्रान्तिले इल्युमिनाटीको नाम यति प्रभावशाली बनायो कि अमेरिका लगायत युरोपमा हुने धेरै क्रान्तिहरूमा यसको नाम जोडिन थाल्यो।
सन् 1815मा फ्रान्सका नेपोलियन बोनापार्ट र ब्रिटेनका ड्युक अफ वेलिङटन बीच भएको युद्धलाई पनि इल्युमिनाटीद्वारा प्रायोजित मानिएको थियो।
यो युद्धमा नेपोलियनको हार भएको थियो भने फ्रान्समा उनको शासन पनि समाप्त भएको थियो। यसको मतलब उनीहरूले गोप्य रूपमा समाजबाट यस्ता मानिसहरूलाई हटाएका थिए जो इल्युमिनाटीको विचारधारासँग सहमत थिएनन्। यी घटनाहरूपछि पनि यस्ता धेरै घटना घट्दै गए जोसँग इल्युमिनेटीको सम्बन्ध जोडिँदै गयो। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण घटना थियो अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या। अमेरिका जस्तो शक्तिशाली राष्ट्रका राष्ट्रपतिको हत्या भयो, तर त्यसको कुनै कारण बाहिर आएन। सन् 1963मा जब अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको रहस्यमय रूपमा हत्या भयो, तब त्यसमा पनि इल्युमिनाटीको नाम जोडियो। अमेरिकी राष्ट्रपतिको हत्या सामान्य विषय थिएन। यो हत्यालाई लिएर बुबुस्का लेडी नामक एउटा सिद्धान्त पनि निकै चर्चित भयो। केनेडीको हत्या हुँदा त्यहाँ एउटी महिला थिइन् जसको हातमा क्यामेरा जस्तो देखिने बन्दुक थियो। धेरैले तिनै महिलाले केनेडीको हत्या गरेको दावी गरेका छन्, जसको सम्बन्ध इल्युमिनाटीसँग थियो। केनेडीको हत्यापछि ती महिला फेरि कहिल्यै देखिएनन्। सन् 2009मा यस्तै अर्को रहस्यमय घटना भयो। पप स्टार माइकल ज्याक्सनको रहस्यमय मृत्यु भएको थियो। यसको पछाडि पनि इल्युमिनाटीको हात रहेको दावी गरिएको थियो। मानिसहरूले माइकल ज्याक्सनले सार्वजनिक रूपमै आफू इल्युमिनाटीको सदस्य भएको स्वीकार गरेको बताएका थिए। तर इल्युमिनाटी जासुसी संस्थाको नियमअनुसार यसका कुनै पनि सदस्यले सार्वजनिक रूपमा आफू इल्युमिनाटीसँग सम्बन्धित रहेको बताउन पाउँदैनन्। त्यही कारण उनको हत्या गरियो भन्ने सिद्धान्त बाहिर आएको थियो। यद्यपि फोरेन्सिक रिपोर्टमा भने माइकल ज्याक्सनको मृत्युको कारण ड्रग ओभरडोज भएको उल्लेख गरिएको थियो। तर इल्युमिनाटीको सदस्य भएको दावी गरिएका माइकल ज्याक्सन मात्रै एक्लो सेलिब्रेटी भने थिएनन्। विन्स्टन चर्चिल, जर्ज बुशको परिवार, बराक ओबामा लगायत चर्चित व्यक्तिहरू इल्युमिनाटीका सदस्य भएको दावी गरिएको छ।
यसका साथै अमेरिकी गायिका केटी पेरीले पनि आफू यो समूहको सदस्य भएको दावी गरेकी छिन्। यो सूचीमा Justin Bieber, Madonna, Britney Spears, Lady Gaga लगायतको नाम छ। अहिले पनि इल्युमिनाटी हामीमाझ छ र यसलाई नयाँ नाम दिइएको छ। त्यो नाम हो the new world order. यसले कुनै एउटा देशलाई मात्र चलाउन चाहेको छैन। यसले सारा संसारलाई आफ्नो नियममा बाँधेर चलाउन चाहन्छ। आफ्नो लक्ष्य पूरा गर्न यो गुप्तचर निकायले शक्तिशाली मानिसहरूलाई आफ्नो सदस्य बनाउँछ। यी सबै दाबीका बारेमा जानकारी पाइसकेपछि तपाईको मनमा पनि सायद एउटा प्रश्न उठिरहेको होला, इल्युमिनाटी जस्तो गुप्तचर संस्था के साँच्चै अस्तित्वमा छ त? वास्तवमा इतिहासमा लामो समयसम्म मानिसहरूको बीचमा इल्युमिनाटी रहस्य बनेको थियो। धेरै मानिसहरूले यसमाथि पुस्तकहरू लेखेका छन्। धेरै हलिउड फिल्महरूमा यो विषय उठाइएको छ। सन् 1777 को वरिपरि जब यो सङ्गठन सुरु भएको थियो, त्यसपछि 20-30 वर्षसम्म सक्रिय थियो होला। तर यति लामो समयसम्म सक्रिय रहनु र कसैलाई पनि जानकारी नहुनु असम्भव छ। तर अझै पनि मानिसहरूको एउटा धेरै ठूलो समूह छ जसले इल्युमिनाटी अझै सक्रिय छ भन्ने विश्वास गर्छन्। विशेष गरी युरोपेली देशहरूमा अहिले पनि इल्युमिनाटी सक्रिय रहेको विश्वास गरिन्छ। अब प्रश्न उठ्छ कि यदि इल्युमिनाटी साँच्चै अस्तित्वमा छ भने अहिले संसारभर भइरहेको अत्याचार, युद्ध, हिंसा, धार्मिक विभेद जस्ता घटनाहरू किन रोक्न सकिरहेको छैन त? अहिले संसारभर यस्ता धेरै घटना भइरहेका छन् जुन इल्युमिनाटीको उद्देश्य विपरीत छन्, जसलाई इल्युमिनाटी जस्तो संस्थाले रोक्न सक्नुपर्थ्यो। त्यसो त आज पनि लाखौं मानिस जो इल्युमिनाटीको अस्तित्व स्वीकार गर्दछन्, तर यसको पुष्टि भने कहीँ कतैबाट हुन सकेको छैन। अनि जब कुनै प्रश्नको वा घटनाको कारण पत्ता लाग्दैन, तब त्यसमा इल्युमिनाटीलाई जोड्ने गरिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।